सरकारको नेतृत्व गरेको एक वर्षपछि बल्ल तल्ल प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा छन्। यसका लागि उनले गरेका काम र भोगेको दबाव सबैलाई थाहा हुँदा उनी भारत जानु अघि चीनको भ्रमण पनि गर्दैछन्। 14 भदौमा चीन भ्रमणमा जान लागेका ओली तिनै पात्र हुन् जो लिपुलेख लिम्पियाधुरा सहितको चुच्चे नक्सा आफ्नै कारण मात्र आए झैँ भाष्य निर्माण गरिरहेका छन्। यति मात्र होइन, यो सकारात्मक विषय भएकै कारण उनको ब्रान्डिङ भएको छ भने प्रधानमन्त्रीसम्मको यात्रामा यो मुद्दाले उनलाई सबैभन्दा बढी सहयोग गरेको बुझ्न गाह्रो छैन। यद्यपि महाकाली सन्धिले उनीमाथि उठाएको प्रश्न, किताबमा चुच्चे नक्सा नछापेको र मध्यरातमा सामन्त गोयलसँग भेट गरेको विषयले कतिपयले उनको देखाउने र चपाउने दाँत फरक भएको टिप्पणी समेत गर्दै आएका छन्। यही कारण उनको कूटनीति भारत विरुद्ध चीन कार्ड प्रयोग गर्ने रणनीतिबाट प्रेरित भएको आरोप लगाउनेहरू समेत छन्। तर अहिले अवस्था यस्तो बनेको छ कि उनी चीन भारतकै भ्रमणको तयारीमा छन् भने चुच्चे नक्सामाथि दुवै देशले धावा बोलेका छन्। अर्थात् नेपाली भूमि लिपुलेखमा नेपाललाई नै बाइपास गरेर चीन र भारतले व्यापार सम्झौता गरेका छन्। नेपालको भूभाग लिपुलेखलाई भारत र चीन प्रवेशका लागि सहज व्यापारिक नाका मानिन्छ। चीनलाई भारतको ठूलो बजारमा छिर्ने छोटो र सहज नाकाको रूपमा यही लिपुलेख हो। पूर्वतिरका नाका भारत र चीनका लागि संवेदनशील मानिन्छन्। सो भूमिमा नेपाल विगत 6 दशकदेखि उपस्थित रहँदै आएको छ भने नेपालले सो भूमिसहितको नक्सा पास गरिसक्दा समेत चीनले भारतसँग सम्झौता गरेपछि भने उसको नियतमाथि समेत प्रश्न उठेको छ। यो सहमतिप्रति नेपालले असहमति जनाउँदै कालापानी, लिपुलेख र लिम्पियाधुरासम्म नेपालको अभिन्न भूभाग रहेको बताएको छ। लिपुलेखबारे दुई छिमेकीबीच निरन्तर सहमति हुँदै आएपछि नेपालले आफ्नो देशको सार्वभौमिक अधिकारमाथि प्रहार भएको भन्दै राष्ट्रिय हितको पक्षमा तत्काल आवश्यक कूटनीतिक र राजनीतिक कदम चाल्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। जहाँ भारतको विदेश मन्त्रालयले एक वक्तव्य जारी गरी लिपुलेख नाका आफूले दशकौंदेखि प्रयोग गरी आएको र नेपालले विस्तार गरेको नक्सा आधारहीन रहेको भनी टिप्पणी गरेको छ। अर्थात् आफूमाथि उठ्दै आएको प्रश्नमा भारतले नेपालमाथि चीनले गरेको व्यवस्थालाई आधार बनाएर पेलेको हो। सीमा मुद्दामा नेपालले गरेको टिप्पणीका बारेमा मिडियाको प्रश्नमा जवाफमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दिएको प्रतिक्रिया भन्दै जारी गरेको वक्तव्यमा लेखिएको छ, हामीले लिपुलेख नाका हुँदै भारत र चीन बीचको सीमा व्यापार पुनः सुरु गर्ने सम्बन्धमा नेपालको परराष्ट्र मन्त्रालयको टिप्पणीलाई ध्यानमा राखेका छौँ। यस सम्बन्धमा हाम्रो अडान स्थिर र स्पष्ट रहेको छ। लिपुलेख नाका हुँदै भारत र चीन बीचको सीमा व्यापार सन् 1954मै सुरु भएको थियो र दशकौंदेखि चलिरहेको छ। कोभिड र अन्य घटनाक्रमका कारण हालैका वर्षहरूमा यो व्यापार अवरुद्ध भएको थियो र दुवै पक्ष अब यसलाई पुनः सुरु गर्न सहमत भएका हुन्। यसको अर्थ अब यो भूमि फिर्ता ल्याउन भारत मात्र नभई चीन समेत बाधक बन्दै आएको प्रश्न भएको छ। यद्यपि यसमा नेपालले आपत्ति भने जनाएको छ। चीनले पनि पेल्दै नेपाल। तर नेपाललाई चीनले पेलेको यो नै पहिलो पटक होइन। लिपुलेख पासबाट व्यापार गर्नका लागि चीन र भारतबीच यी 6 दशकमा पटक पटक लिखित सम्झौता र शिखर वार्ता भएका थिए, जहाँ सन् 1954 अप्रिल 29मा भारत र चीनबीच भएको सम्झौता नै लिपुलेखमा नेपाललाई व्यवस्था गरिएको पहिलो हस्ताक्षर हो। यो सम्झौतामा चीन र भारतका व्यापारी तथा तीर्थयात्रीले विभिन्न 6वटा पास ओहोर दोहोर गर्न सक्ने भनिएकोमा छैटौँ नम्बरमा लिपुलेख पास उल्लेख छ भने नेपाल राजनीतिक सङ्क्रमणमा रहेका बेला लिपुलेखमा द्विपक्षीय सम्झौता गर्ने गरेको पाइन्छ। यसको अर्थ यो क्षेत्र त्रिदेशीय बिन्दु समेत होइन, बरु नेपालसँगको भूमि हो। तर भारतसँगै मिलेर चीनले नेपाललाई बाइपास गर्दै आयो, जबकि यसको विरोधमा नेपाल बोलेको भने सन् 2015मा मात्रै हो। लिपुलेखबारे चिनिया राष्ट्रपतिको भारत भ्रमणका बेला सी जिनपिङ र नरेन्द्र मोदीले हस्ताक्षर गरेको संयुक्त वक्तव्यमा बोलिएको कुराप्रति नेपालले औपचारिक रूपमा आपत्ति जनाएको थियो। सन् 2018बाट लिपुलेख सडक निर्माणको कार्यले गति लियो। त्यसयता ब्यास गुन्जी हुँदै लिपुलेख भएर बाटो निर्माण भएको छ। सडक निर्माण सम्पन्न गरेर भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 2077 वैशाख 26मा उद्घाटन गरेपछि नेपालले औपचारिक विरोध जनाएको थियो। यसकै प्रतिक्रियामा नेपालले कालापानी लिपुलेख लिम्पियाधुरासम्मको भूभाग समेटेर 2077 जेठ 5मा नयाँ नक्सा जारी गर्यो। संविधान संशोधन मार्फत 2077 असार 4मा चुच्चे नक्सालाई संविधानको अङ्ग बनाएको थियो। अझ गजब त भारतसँग कालापानी विवाद बढेका बेला चीनले वक्तव्य मार्फत आपसी समझदारीमा नेपाल र भारतले कालापानी समस्या समाधान गरून् भनेको थियो। तर अहिले त्यो भूमि नेपालकै भएको नक्सा पास भइसक्दा समेत चीन किन नेपाललाई बाइपास गर्छ? अहिले उठेको प्रश्न नै यही हो। बालेनले भ्रमण नै रोकेका थिए, के गर्लान् ओली? यो बीचमा चीनले आफ्नो नक्सा प्रकाशित गर्दा समेत कालापानी लिपुलेख क्षेत्र भारतकै क्षेत्रमा देखाएको थियो। 2080 साल भदौमा प्रकाशित सो नक्सामा विरोध जनाउँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले चीनको भ्रमण नै स्थगित गरेका थिए। उनले चीनको प्राकृतिक स्रोत मन्त्रालयले नेपालको नक्साको चुच्चे स्थानलाई हटाएर पहिलेको बुच्चे नक्सालाई कायम गर्नु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदमका रूपमा बुझेको उल्लेख गरेका थिए। सोही कारण नैतिकताका आधारमा भ्रमणमा नजाने निर्णय गरेको उनको भनाइ थियो। उनले लेखेका थिए, हामी नेपालले 2077 साल जेठ 7मा लिपुलेख लिम्पिया धुरा र कारापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेका थियौँ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले उक्त स्थानलाई हटाएर पहिलेको बुच्चे नक्सालाई कायम गरेर नेपालको नक्सा सार्वजनिक गरेको छ। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम मानेका छौँ। त्यसैले चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु। अब ओलीले के गर्लान् त प्रश्न छ। हामी अहिले नै भेटेर वार्ता गर्नुपर्ने अवस्थामा छौँ। फलत साङ्घाई कोअपरेसन अर्गनाइजेसन एसियो शिखर सम्मेलन नेपालका लागि अवसर समेत हो, जसमा भाग लिन ओली चीन जाँदैछन्, जहाँ उनको चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छुट्टा छुट्टै भेट तय भएको छ। चीनको तियान्जिन सहरमा ओली र मोदीबीच भेट हुने पक्का भइसकेको छ। यस्तै 18 भदौमा ओली र चिनिया राष्ट्रपति सी बीच भेट हुने तय भएको छ। लिपुलेखको विषय प्राथमिकताका साथ उठाउन प्रधानमन्त्री ओलीका लागि यो भेट उपयुक्त अवसर हुन सक्छ। त्यस लगत्तै प्रधानमन्त्री ओली भदौ अन्तिम साता भारत भ्रमणमा जाँदैछन्। यो भ्रमणमा पनि ओलीले भारत चीनबीचको पछिल्लो सहमतिबारे नेपालको असन्तुष्टि जनाई सच्याउन दबाब दिन सक्नेछन्। अबको प्रश्न चीनसँग। यतिका वर्षसम्म भारत मात्र प्रश्नमा पर्दै आएकोमा अब चीन पनि यसमा लपेटिएको अवस्था छ। कतिपयले नेपालले भूमि नै फिर्ता गर्न नसकेको अवस्थामा चीनले मान्यता दिने कुराको आशा गर्न नसकिने तर्क समेत गरेका छन्। तर छिमेकी हुनुको अर्थ अर्को शक्तिशाली शक्तिसँग मिलेर अर्को छिमेकीको जमिन हडप्ने कार्यलाई स्वीकार गर्नु होइन। त्यो भूमिमा भारतले जबरजस्ती दाबी गरे पनि कम्तीमा विवादित भूमिका रूपमा मात्रै भए पनि चीनले स्वीकार्नुको विकल्प छैन। यदि त्यसो हुन्थ्यो भने कसरी भारत र चीनबीच त्यो क्षेत्रमा सहमति हुन सक्छ? यसको जवाफ अब नेपालले चीनसँग पनि माग्ने बेला आएको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।